के सामाजिक अध्ययनको परीक्षामा कसरी लेख्ने भन्ने कुराले तपाईलाई सताइरहेको छ? यदि छ भने यो भिडियो तपाईहरूकै लागि हो। विषयवस्तुको ज्ञान भए पनि सही लेखन शैली बिना राम्रो अङ्क ल्याउन गाह्रो हुन्छ। त्यसैले आज हामी सामाजिक अध्ययनमा उत्कृष्ट अङ्क प्राप्त गर्नका लागि कसरी लेख्ने भन्ने बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोस्, किनकि अन्त्यमा हामी केही महत्त्वपूर्ण टिप्सहरू साझा गर्नेछौँ। सामाजिक अध्ययनको परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गर्न सही लेखन शैली अपरिहार्य छ। आज हामी एक्जाममा हामीलाई प्रश्न कसरी सोध्छ र त्यस प्रश्नको उत्तर कसरी लेख्ने भन्ने विषयमा छलफल गर्नेछौँ। सामाजिकमा हामीलाई क्वेश्चन तीनवटा ग्रुपमा सोच्ने गर्छ, जसमा ग्रुप एमा अति छोटो भनेर 1 मार्क्स, अर्को ग्रुप बीमा छोटो भनेर 5 मार्क्स र अन्त्यमा ग्रुप सी भनेर लामो 8 मार्क्समा सोध्ने गर्छ। 1 नम्बरको प्रश्नको उत्तर कसरी लेख्ने त? यस्ता प्रश्नहरूको उत्तर एक वाक्यमा सकिने खालको हुन्छ। प्रश्नले जे सोधेको छ सोही कुरा स्पष्ट, सिधा र संक्षिप्त रूपमा लेख्नुहोस्। 1 मार्क्सको उत्तर लेख्दा ध्यान दिनुपर्ने कुरा: भूमिका नबाँध्ने, अनावश्यक कुरा लेख्ने होइन, के सोधिएको हो त्यही कुराको सिधा उत्तर दिने। यसको केही उदाहरणहरू स्क्रिनमा देख्न सक्नुहुनेछ। अब हामी 5 नम्बरका छोटो प्रश्नहरूको उत्तर कसरी लेख्ने भन्ने बारेमा छलफल गर्नेछौँ। यस्ता प्रश्नहरूको उत्तरलाई प्रभावकारी बनाउन तीनवटा मुख्य भागमा विभाजन गर्दा उत्तरलाई अझै राम्रो बनाउँछ: परिचय, मुख्य भाग र निष्कर्ष। सबैभन्दा पहिले परिचय। परिचय भन्नाले उत्तरको सुरुवात हो, जहाँ प्रश्नले के सोधेको छ भन्ने कुरा बुझाउनु आवश्यक हुन्छ। यसमा विषयवस्तुको थोरै भूमिका लेख्ने गरिन्छ। छोटकरीमा लेख्दा पनि पुग्छ, करिब 4 देखि 5 लाइनसम्म। अब आउँछ मुख्य भाग। यो नै उत्तरको मुख्य हिस्सा हो। यहाँ प्रश्नले सोधेको विषयलाई विस्तृत रूपमा स्पष्ट तरिकाले लेख्नुपर्छ। सकेसम्म बुँदागत रूपमा लेख्दा उत्तर सफा र बुझ्न सजिलो हुन्छ। बुँदाहरूले परीक्षकलाई छिटो बुझ्न र जाँच गर्न सहयोग पुर्याउँछ, तर सबै प्रश्नको उत्तर बुँदामा लेख्न मिल्दैन। त्यस्तो बेलामा हामीलाई के सोधेको छ केहीको ढाँचा प्रयोग गर्न सक्नुहुनेछ, जस्तै चिठी, सम्पादकीय आदि। तर उत्तर थाहा नभएको बेलामा तपाईहरूले प्याराग्राफमा लेख्नुभयो भने हुन्छ। अन्त्यमा निष्कर्ष लेखिन्छ। निष्कर्षमा मुख्य भागमा उल्लेख गरिएका कुरा संक्षेपमा समेटिन्छ। यसले तपाईको लेखाइ पूर्ण भएको आभास दिन्छ र उत्तर अझै बलियो बनाउँछ। 5 नम्बरको यस्ता प्रश्नहरूको उत्तर करिब एक पेज बराबर लेख्नु उपयुक्त हुन्छ। यहाँ एउटा उदाहरण दिएको छ, जहाँ परिचय, मुख्य भाग र निष्कर्षलाई मिलाएर फ्लो चार्ट सहित उत्तर लेखिएको छ। अब हामी 8 नम्बरका लामो प्रश्नहरूको उत्तर कसरी लेख्ने भन्ने विषयमा चर्चा गरौं। यस प्रकारका प्रश्नहरूको उत्तर लेख्दा पनि हामीले परिचय, मुख्य भाग र निष्कर्ष भन्ने तीनवटा संरचनामा ध्यान दिनुपर्छ। तर छोटो प्रश्नको तुलनामा यहाँ अलि बढी विवरणमा जानुपर्छ। सामान्यतया करिब 2 पेज बराबर लेख्दा उपयुक्त मानिन्छ। उत्तरको सुरुमा परिचय दिनुहोस्। सोधिएको विषयको पृष्ठभूमि र सन्दर्भ स्पष्ट पार्ने खालको छोटो भूमिका लेख्नु आवश्यक हुन्छ। यसले लेखाइको दिशा तय गर्छ। त्यसपछि मुख्य भागमा जानुहोस्। यहाँ विषयवस्तुलाई उपशीर्षकहरू बनाएर विस्तार गर्नुहोस्। हरेक बुँदालाई स्पष्ट रूपमा व्याख्या गर्नुहोस्, सकेसम्म क्रमबद्ध तरिकामा। यदि प्रश्नसँग सम्बन्धित कुनै तथ्याङ्क, उदाहरण, कानुनी आधार, नीति वा हालको सन्दर्भ जोड्न सकिन्छ भने त्यसले उत्तरलाई अझै बलियो बनाउँछ। साथै आवश्यक भएमा चित्रको प्रयोग पनि गर्न सकिन्छ, जस्तै चार्ट, फ्लो डायग्राम, तालिका वा रेखाचित्र। यस्ता सामग्रीले उत्तरलाई अझ स्पष्ट बनाउने मात्र होइन, आकर्षक पनि बनाउँछ। अन्त्यमा निष्कर्ष लेख्नुहोस्। मुख्य बुँदाहरूलाई छोटकरीमा समेट्दै उत्तरलाई सुसंगत रूपमा टुङ्ग्याउनुहोस्। यो भाग छोटो भए पनि प्रभावशाली हुनु आवश्यक छ, किनभने यहीबाट परीक्षकमा अन्तिम प्रभाव पर्छ।
यदि यी
कुराहरूमा ध्यान दिइयो भने 8 नम्बरको उत्तर पनि जटिल हुँदैन, जसले राम्रो अङ्क ल्याउन निश्चित रूपमा सहयोग गर्छ। अब कुरा गरौं उत्तरमा चित्र बनाउने बारेमा। सामाजिक अध्ययनको उत्तरलाई अझ राम्रो बनाउन चित्रको धेरै ठूलो भूमिका हुन्छ। यदि प्रश्नमा चित्र बनाउन भनिएको छ भने त पक्कै बनाउनुहोस्, तर प्रश्नले नभनेको भए पनि यदि तपाईलाई लाग्छ यो कुरा त चित्रबाट सजिलै देखाउन सकिन्छ भने तपाईले चित्र बनाउनु राम्रो हुन्छ। चित्र बनाउँदा के कुरामा ध्यान दिने? सधैँ बक्सभित्र बनाउनुहोला, पेन्सिलको प्रयोग गर्नुहोला, सफा र बुझ्ने गरी बनाउनुहोस्। चित्रको तल लेख्नुहोस् यसले के देखाउँछ भनेर। यसरी चित्र बनाउँदा परीक्षकलाई बुझ्न सजिलो हुन्छ र तपाईको उत्तर आकर्षक पनि देखिन्छ। यदि तपाई चित्र बनाउने तरिका सिक्न चाहनुहुन्छ भने मैले यसबारेमा पहिले नै एक भिडियो बनाएको छु।
यो भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखिएको छ, हेर्न नबिर्सनुहोस्। अब हामी भिडियोको अन्त्यतिर आइपुगेका छौं। अब कुरा गरौं उत्तर लेख्दा ध्यान दिनुपर्ने केही अन्य महत्त्वपूर्ण कुराहरूको। सफा र स्पष्ट लेखाई। तपाईले लेखेको उत्तर साफ, प्रष्ट र बुझ्न मिल्ने हुनुपर्छ। धेरै केरमेट नगर्नुहोस्। यदि केही काट्नै पर्यो भने एउटै सिधा लाइनले मात्र काट्नुहोस्। प्रश्न राम्रोसँग पढ्नुहोस्। उत्तर लेख्न सुरु गर्नु अघि प्रश्न ध्यान दिएर पढ्नुहोस्। के सोधेको हो भन्ने कुरा पहिल्यै बुझेर मात्र लेख्न सुरु गर्नुहोस्। कुनै पनि प्रश्न नछोड्नुहोस्। जति सकिन्छ सबै प्रश्नको उत्तर लेख्ने प्रयास गर्नुहोस्। यदि कुनै प्रश्नको उत्तर पुरै थाहा छैन भने पनि त्यो विषयसँग मिल्दो जानकारी लेख्नुहोस्। 2-3 नम्बर पाउन सकिन्छ। समयको राम्रो व्यवस्थापन गर्नुहोस्। परीक्षामा समय धेरै महत्त्वपूर्ण हुन्छ। कति नम्बरको प्रश्न हो त्यसअनुसार समय छुट्याएर लेख्नुहोस्। लेखन ढाँचाहरूको जानकारी राख्नुहोस्। सामाजिक अध्ययनमा कहिलेकाहीँ सम्पादकीय, चिठी, संवाद, बालविवाह लेख, सूचना, रेखाचित्र जस्ता विषयहरू पनि सोधिन्छन्। त्यसैले परीक्षा अगाडि यिनीहरूको ढाँचा राम्रोसँग बुझेर जानुहोस्। कुनै पनि नयाँ प्रश्न सुरु गर्दाखेरि नयाँ पानादेखि नै सुरु गर्नुहोला। एक्जाममा कपी जति भने पनि पाइने भएको कारणले एउटै ठाउँमा सबै कुरा कोचेर लेख्ने गल्ती नगर्नुहोस्। अन्त्यमा बोनस टिप्स। लेख्ने शैली सुधार गर्न चाहनुहुन्छ भने किताबमा भएका अभ्यास प्रश्नहरू लेखेर अभ्यास गर्नुहोस्। पुराना प्रश्नपत्रहरू समाधान गर्दै जानुहोस् र लेख्दा अगाडि भनिएका टिप्सहरू पालना गर्नुहोस्। निरन्तर अभ्यास गर्दै जानुभयो भने तपाईको लेख्ने शैली पक्कै पनि सुधार हुन्छ। अभ्यास नै सफलता प्राप्त गर्ने सबैभन्दा बलियो आधार हो। आशा छ आजको यो भिडियो तपाईहरूलाई धेरै उपयोगी भयो। आजको लागि यति नै, अर्को भिडियोमा भेट्नेछु।